एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा नयाँ मेडिकल कलेज खोल्नै नदिने लगायतका डाक्टर केसीका माग छन्। उनै केसीका मागको समर्थनमा नेपाली कङ्ग्रेस सडकदेखि सदनसम्म आन्दोलनमा छ। केसीको अनसनको समर्थनको बहानामा कङ्ग्रेसको आन्दोलनले स्वास्थ्य उपचार गर्न पाउने जनताको संविधान प्रदत्त मौलिक हक कुण्ठित भएको छ। मुद्दा नपाएर थन्किएका प्रतिपक्षी दलहरू केसीको अनसनलाई उपयोग गर्दै सडक आन्दोलन गर्न खुलेर उत्रिएका छन्। तर कङ्ग्रेसबाटै सुरु भएको चिकित्सा शिक्षामा निजीकरणको अन्त्य गर्न डाक्टर केसी मौन छन्। अहिलेसम्म नेपालमा सञ्चालन भएका मेडिकल कलेज सबै कङ्ग्रेस निकट र भारतीय लगानीमा सञ्चालित छन्। अनि केसीले उठाउँदै आएका मागको तत्कालीन सरकारले सहमति र सम्झौता गर्ने, तर अनसनको श्रृङ्खला भने अहिलेसम्म रोकिएको छैन। अनि केसीका नयाँ नयाँ मागमा राजनीति मिसाएर कङ्ग्रेस आन्दोलनमा लागेको छ। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। गुणस्तरीय शिक्षा दिने गरी पर्याप्त मेडिकल कलेजहरू हुनुपर्ने हो देशमा। पढ्ने ठाउँ नपाउँदा वर्षेनी विदेशमा हजारौं विद्यार्थी डाक्टर पढ्नका लागि गइरहेका छन्। यसको मुख्य समस्याको रूपमा नेपालमा राम्रा मेडिकल कलेज नहुनु नै हो। 2048 सालपछि चिकित्सा शिक्षामा बलपूर्वक निजी क्षेत्रलाई प्रवेश नदिएको भए अहिले धेरै सरकारी मेडिकल कलेजहरू खुलेका हुने थिए, जहाँ सर्वसाधारणका छोराछोरीले पनि सुलभ शुल्कमा पढ्न पाउँथे। तर त्यति बेला चुप बस्नेहरू अहिले सबैभन्दा आदर्शवादी भएका छन्। अनसन गर्न उक्साउनेहरूले डाक्टर गोविन्द केसीलाई बारम्बार प्रयोग गरेका छन्। तिनै केसी अहिले स्वास्थ्य सुधार मागको घेरा तोड्दै राजनीतिक चरित्र देखाइरहेका छन्। अनि तिनै केसीलाई कङ्ग्रेसले हतियार बनाएर आन्दोलनमा लागेको छ। 2069 साल असार 21 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कार्यकालमा शिक्षण अस्पतालका वरिष्ठ हाडजोर्नी विशेषज्ञ डाक्टर गोविन्द केसी चार बुँदे मागसहित पहिलो पटक अनसन बसे। त्यसबेला चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमलाई त्रिभुवन विश्वविद्यालयको अनावश्यक हस्तक्षेपबाट मुक्त गर्नुपर्ने, संस्थागत वरिष्ठता तथा कार्यक्षमताका आधारमा आइओएममा डिन नियुक्त हुनुपर्ने र नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन रोकिनुपर्ने उनका प्रमुख माग थिए। भट्टराई सरकारले सबै माग सम्बोधन गर्ने आश्वासन दिएपछि पाँचौं दिनमा केसीले अनसन तोडे। उनको अनसनको उपलब्धिका रूपमा आइओएममा डाक्टर कुमुद कुमार काफले आइओएमको डिनमा नियुक्त भए, तर त्रिभुवन विश्वविद्यालयले मानेन। त्यसैले उनको दोस्रो अनसन सुरु भयो। केसीको अनसन सम्बोधन गर्न त्रिवीले आफ्नो वरीयतामा 32औं नम्बरमा रहेका डाक्टर धर्मकान्त वास्कोटा आइओएमका डिन नियुक्त गरे, तर केसीले अनसन तोडेन। अन्ततः उनको मागअनुसार नै वरिष्ठताका आधारमा डाक्टर प्रकाश सायमी आइओएममा डिन नियुक्त भए। यहाँसम्म केसीका माग त्रिवी र आइओएमको मुद्दामा सीमित थिए। तर यसैबीच खिलराज रेग्मी नेतृत्वको अन्तरिम सरकार पालामा एकाएक आइओएमलाई विश्वविद्यालयका रूपमा स्थापना गर्ने बारे सम्भाव्यता अध्ययन गर्नुपर्ने, नयाँ मेडिकल कलेजको सम्बन्धन बन्द गर्नुपर्ने, राष्ट्रिय चिकित्सा शिक्षा नीति तय गर्नुपर्ने नयाँ माग थपियो। सरकारले उनीसँग चार बुँदे सहमति गर्यो। सरकारले यी मागका बारेमा सहमति गर्यो, तर अनसनको क्रम रोकिएन। रेग्मीकै पालामा चौथो पटक केसी विश्वविद्यालयको परिसर नाघेर संसद र सरकारका कतिपय गतिविधिमा प्रवेश गर्दै अनसन बसे।
चौथो पटक थपिएका मागमा आईओएमका भ्रष्ट पूर्व पदाधिकारीलाई तत्काल कारवाही गर्ने, संसदीय समितिले दिएको मेडिकल कलेजलाई सम्बन्धन दिने सम्बन्धी निर्देशन तुरुन्त फिर्ता गर्नुपर्ने, जयराम गिरीको अध्यक्षतामा गठित चिकित्सा शिक्षा मापदण्ड समितिले गरेका सिफारिस तत्काल कार्यान्वयन गर्नुपर्ने, ग्रामीण क्षेत्रमा मेडिकलको स्थापना प्रक्रिया तत्काल सुरु गर्नुपर्ने लगायतका थिए। सधैँझैँ यसपटक पनि केसीसँग सरकारको तर्फबाट तत्कालीन मुख्य सचिव लीलामणि पौड्याल र शिक्षा सचिवले सम्झौता गरे। वरिष्ठताका आधारमा डाक्टर राकेश श्रीवास्तव डिन नियुक्त भए। त्रिवी पदाधिकारीसँग स्पष्टीकरण सोध्ने सम्झौता भयो। सम्बन्धन प्रकरण छानबिन गर्न अख्तियारलाई पत्राचार गर्ने, आईओएमलाई स्वायत्तता दिन 21 दिनभित्र विश्वविद्यालय सभा बोलाउने लगायतका सहमति भए।
सरकारले पहल गर्नुपर्छ, तर सरकार पहल गर्नु भइरहेको छैन। म अझै पनि आग्रह नेपाल सरकारलाई चाहिँ चाँडै पहल जीवन रक्षा नै उहाँ गरोस्, यसबाट कुनै किसिमको दुर्घटना नहोस् भन्ने आग्रह गर्न चाहन्छु।
यस बेलासम्मका सहमति आंशिक रूपमा कार्यान्वयन भएका थिए, कतिपय कार्यान्वयनको नीतिगत चरणमा थिए। तर पनि न केसीको अनसनको क्रम रोकियो न माग संख्या थपिन लग्यो। तत्कालीन कङ्ग्रेस सरकारका प्रधानमन्त्री सुशील कोइरालाका पालामा केसी 3 पटक अनसन बसे। पाँचौं पटकदेखि सातौं पटकसम्म गरी 36 दिनसम्म अनसन बसेका केसीले अहिले चर्चामा रहेका अधिकांश माग यसै बेलादेखि उठाएका हुन्। कोइराला सरकारका पालामा केसीले चिकित्सा स्नातकोत्तर र सोभन्दा माथिका तहलाई पूर्ण रूपमा निशुल्क गर्ने, विराट र देवदह मेडिकल कलेजलाई सरकारले दिएको सम्बन्धन खारेज गर्ने र सम्बन्धन दिने काठमाडौँ विश्वविद्यालयका पदाधिकारीलाई कारवाही गर्नुपर्ने, ग्रामीण क्षेत्रमा सरकारी पहलमा मेडिकल कलेज खोल्ने लगायतका माग थपे। हरेक पटक सरकारसँग सहमति भयो, तर उनका माग सम्बोधन गर्न ठोस काम भने केही भएन। सरकारले केसीका माग पन्छाउने उपाय स्वरूप केदार भक्त माथेमा संयोजक रहेको समिति गठन गर्यो। समितिबाट प्रतिवेदन प्राप्त भएपछि स्वास्थ्य शिक्षा नीति बनाएर सोही बमोजिम गर्ने भन्दै टारियो। त्यतिखेरै मनासी पत्र लिएर लगभग पूर्वाधार तयार गरिसकेका मनमोहन मेडिकल कलेज लगायतका दुई कलेजलाई माथेमा प्रतिवेदन तयार हुँदैछ, त्यसपछि विचार गरौँला भन्ने अड्को देखाएर सम्बन्धन दिइएन। केपी ओलीको पहिलो कार्यकाल 2073मा आठौं पटक अनसनमा डाक्टर केसीले राजनैतिक मुद्दालाई पनि पुरानासँग मिसाएर अघि बढे। चिकित्सा शिक्षा क्षेत्रमा अनावश्यक दुःख दिएको भन्दै अख्तियारका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने केसीको प्रमुख माग थियो। यसपटक पनि सरकारसँग सम्झौता गरिएका पुराना विषयलाई कार्यान्वयन गर्ने विषयमा सहमति भयो। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएका बेला केसी फेरि अनसन बसे। नवौं पटकको यो अनसनमा चिकित्सा शिक्षा विधेयक तत्काल संसदमा पेश गर्ने र एमबीबीएस अध्ययनका लागि अधिकतम शुल्क 35 लाख रुपैयाँ कायम गर्ने उनको माग थियो। वार्ताबाट उनका मागहरू सम्बोधन गर्ने सम्झौता भयो। डाक्टर केसीको नवौं अनसन हुँदा नेपाली कङ्ग्रेसका नेता गगन थापा स्वास्थ्य मन्त्री थिए।
यो गोविन्द केसीले उठाएको त्यो समाजवादी उन्मुखै कुरा हो त्यो, हैन? कमसेकम गरिब जनताले त्यहाँ पहुँच पाओस् स्वास्थ्यको, शिक्षाको, हैन? र अस्पताल सबै काठमाडौँमा केन्द्रित गर्नु नहोस्। हिजो पनि थियो, अहिले पनि त्यो हिसाबमा नजाओ। अहिले प्रदेशको संस्था आइसके प्रत्येक प्रदेशमा चाहिँ एउटा चाहिँ हस्पिटल भयो भने एउटा मेडिकल कलेज त्यहाँको जनताले सुविधा पाउँछ नि।
डाक्टर केसीको स्वास्थ्य अवस्था कमजोर हुँदै गएको र चाडपर्व नजिकिएकाले अनसन तोडे। प्रचण्डको कार्यकालमै दशौं अनसनमा 8 बुँदे माग राख्दै केसीले अख्तियारका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथिको महाअभियोग निष्कर्षमा पुर्याउनु पर्ने र विगतमा भएका सम्झौता कार्यान्वयन गर्न माग गरे। 9 बुँदे सम्झौता भएसँगै डाक्टर केसीले अनसन तोडे। अहिले केसीको समर्थनमा भएका सबैजसो सडक आन्दोलनको अग्रपंक्तिमा नेतृत्व दिँदै रहेका तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले त्यसबेला केसीका सबै माग पूरा गरी तत्काल कार्यान्वयनमा लैजान आश्वासन दिए। त्यो आश्वासन आश्वासनमै सीमित रह्यो। कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारको पालामा केसी 4 पटकसम्म अनसनमा बसे। 11औं अनसनमा केसीले चिकित्सा शिक्षा आयोग नबनुन्जेलसम्म मेडिकल शिक्षा सबै तहको शुल्क विश्वविद्यालयले नभई सरकारले तोक्ने व्यवस्था गर्नुपर्ने, सरकारी निर्देशन र अदालतले आदेश अटेरी गर्ने मेडिकल कलेजको सम्बन्धन तत्काल खारेज गरिनुपर्ने, एमडी, एमएस र एमडीएस तहको शुल्क त्यही शैक्षिक सत्रदेखि लागू हुने गरी काठमाडौँ विश्वविद्यालयले जस्तै सबै निजी कलेजमा 22 लाख कायम गरिनुपर्ने माग राखे। 11 पटक अनसन बसेका डाक्टर केसीलाई भेट्न पदीय मर्यादा समेत भुल्दै तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव समेत पुगे। उनले डाक्टर केसीका सबै माग पूरा गर्ने बाचा समेत गरे। केसीले 14औं अनसनमा 5 बुँदे माग राखेका थिए। यो अनसनमा पदीय मर्यादा विपरीत न्यायालयमा भ्रष्टाचार संस्थागत गर्ने तथा न्यायलाई बिक्रीको विषय बनाएको आरोपमा प्रधान न्यायाधीश गोपाल पराजुलीले पदबाट तत्काल राजीनामा गरून् भन्ने माग राखे।
उनका पुराना माग पनि यथावत नै थिए। सरकारसँग 5 बुँदे सहमति भएपछि डाक्टर केसीले अनसन तोडेका थिए। यहाँसम्म केसीका माग देउवा सरकारको कुनै ठूलो सरोकार थिएन। तत्काल सम्बोधन गर्न सकिने मुद्दा पनि असरल नै थिए। खालि बदलिँदो राजनीतिक परिवेशका कारण लोकमान सिंह कार्कीमाथि महाअभियोग दर्ता गरियो, तर त्यो केसीको माग सम्बोधन गर्न दर्ता भएको थिएन। जन्ममिति विवादमा सर्वोच्च अदालतका महान्यायाधीश गोपाल पराजुली विवादित हुँदै पदमुक्त भए, तर परिस्थिति फेरिसकेको थियो। दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादीले असोज 17मा वाम गठबन्धन घोषणा गर्दै संयुक्त चुनाव लड्नेदेखि पार्टी एकतासम्म गर्ने निर्णय गरिसकेका थिए र वाम गठबन्धनले स्पष्ट बहुमत हात पार्ने आकलन भइरहेको थियो। यही परिस्थितिमा देउवा सरकारले विगतमा 7 पटकसम्म केही नगरे पनि निर्वाचनको मुखमा लोकप्रिय होइन र पछि बन्ने सरकारलाई अप्ठ्यारो पार्ने नियत बस्ने चिकित्सा शिक्षा अध्यादेश कार्तिक 7 गते जारी गर्यो। देउवा सरकारले त्यही अध्यादेश हाल जारी 15औं अनसनको कारण। चिकित्सा क्षेत्र होस् या शिक्षा क्षेत्र, देशका जुनसुकै क्षेत्रमा भएको व्यथितिलाई सरकारी स्तरबाटै अन्त्य गरिनुपर्छ। विगत 6 वर्षको बीचमा डाक्टर गोविन्द केसी बारम्बार आमरण अनसन बसेर चिकित्सा क्षेत्रको सुधारका लागि भन्दै आन्दोलन गर्दै आएका छन्। डाक्टर केसी अहिलेसम्म 15 पटक अनसनमा बसिसकेका छन्। केसी अनसनमा बस्दै गर्दा उनका समर्थकहरूले हरेक पटक सरकारसँग केसीका मागभन्दा पनि उनको स्वास्थ्यमा अर्थात् जीवन रक्षाको चिन्ता गरेर सम्झौतामा पुगेर टुङ्गिने गरेको छ। अनि प्रतिपक्षी दलका बीचमा आन्दोलनको जस कसले लिने भन्नेमा प्रतिस्पर्धा नै चलेको छ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। सरकार विरुद्धको राजनीतिमा केन्द्रित अनसनको क्रममा 3 सातादेखि अनसनरत डाक्टर गोविन्द केसीको आन्दोलन क्रमशः राजनीतिकृत हुन थालेको छ। केसीको मागको समर्थनमा नेपाली कङ्ग्रेस र विवेकशील साझा पार्टी खुलेरै सरकार विरुद्धको आन्दोलनमा केन्द्रित देखिएका छन्। स्वास्थ्य शिक्षा सुधारका लागि भन्दै अनसन बसेका केसीको मागमा ऐक्यबद्धता जनाउने जुलुसहरूमा सरकार विरोधी नाराले प्रधानता पाएको छ र कतिपय केसी समर्थक अभियन्ता वर्तमान सरकार ढाल्ने उद्घोष गर्न थालेका छन्। यतिबेला मुलुकको राजनीति डाक्टर केसीको अनसनलाई लिएर दुई ध्रुवमा विभाजित छ। प्रतिपक्षी दल अनसनरत डाक्टर गोविन्द केसीका जायज मागलाई बोकेर राजनीतिक रङ दिइरहेका छन्। केसीका मागभन्दा पनि राजनीतिक विषयलाई प्राथमिकता दिन थालेका छन्, जसको परिणामस्वरूप केसी समर्थक दलहरूबीच आन्दोलनको जस लिने होडबाजी बढेको छ। यता केसीले पनि स्वास्थ्य क्षेत्रमा देखिएका विकृति र विसङ्गतिको बारेमा सुधारका लागि सुरुमा सही माग राखेर अनसन बसे पनि पछि बिस्तारै राजनीतिक रूपमा स्खलित भए र बनाइयो। यसले शिक्षा क्षेत्रमा सुधारमा प्रगति हुनुभन्दा पनि मुलुकमा दलका बीच राजनीतिक दूरी बढ्न थालेको वास्तविकता हो। विवेकशील साझा पार्टीले पार्टीगत रूपमै विज्ञप्ति जारी गर्दै वर्तमान स्थिति आउनुमा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस पनि उत्तिकै जिम्मेवार रहेको स्पष्ट पारेको छ। विवेकशीलले विगतमा नियमन बिना नै शिक्षा र स्वास्थ्य जस्ता अत्यन्तै गम्भीर र संवेदनशील विषयलाई निजीकरण गरेर त्यसलाई नाफाखोर व्यापारीहरूको हातमा पुर्याउने कार्यमा तत्कालीन नेपाली कङ्ग्रेसका सरकारहरूको प्रमुख भूमिका भएको पनि स्पष्ट पारेको छ। डाक्टर केसीका 15 मध्ये 7वटा अनसन नेपाली कङ्ग्रेस नेतृत्वकै सरकारको पालामा भएका थिए। त्यही समयमा सबैभन्दा लामो 23 दिनको अनसन पनि नेपाली कङ्ग्रेसकै शेरबहादुर देउवा प्रधानमन्त्री भएको समयमा भएको कङ्ग्रेसले अहिले बिर्सेको छ। त्यसैले कङ्ग्रेस सभापति देउवाको सम्पूर्ण सक्रियता गोविन्द केसीका माग पूरा गराउने नाममा सरकार विरोधी आन्दोलनलाई गति दिन केन्द्रित छ। गोविन्द केसी अनसन प्रकरण निष्कर्षमा नपुगेकै कारण देउवाले पहिल्यै तय भएको सोमबारदेखिको एक साताको भारत भ्रमण मुलुकभित्र उत्पन्न राजनैतिक परिस्थितिका कारण भन्दै स्थगित गरेका छन्।
त्यस कारणले उहाँले उठाएका कतिपय सरकारले सम्बोधन गर्न मिल्ने प्रकृतिका मागहरूलाई सम्बोधन गर्न सरकार तयार छ।
यस्तै जुम्लाबाट
तर फेरि पनि के हो भने उहाँको जुन तरिका छ, उहाँको तरिकालाई नै अपनाउँदै जाने हो भनेदेखि राज्यको कुनै अस्तित्व हुँदैन।
त्यसो त डाक्टर केसीले आखिले निजी मेडिकल कलेज खोल्नुपर्छ भन्ने आवाजलाई मेडिकल माफियाको संज्ञा दिने गरेका छन्। तर उनका मागमा हाल सञ्चालनमा रहेका निजी मेडिकल कलेजबारे र विगतमा 6-7 पटकसम्म उठाएको देवदह र विराट मेडिकल कलेजको सम्बन्धन रद्द गर्ने मागबारे कुनै उल्लेख गरेका छैनन्। केसीले पनि हरेक पटकका अनसनमा विगतका माग पूरा गर्न भन्दा पनि आफ्नो क्षेत्राधिकार नागेर खुलेआम राजनीतिक मुद्दामा प्रवेश गर्न सुरु गरेका छन्।
गोविन्द केसीको अहिलेको इमिडिएट चाहिने हाम्रो इस्यु भनेकै उहाँको जीवन रक्षा हो। तर सरकारले किन वार्ता गरिराख्नु छैन उहाँहरूले, होइन? एउटा आन्दोलनकारले चाहिँ अनसन बसेछ जुम्लामा गएर, होइन? सरकार त्यहाँ गएर किन वार्ता गर्न सक्नुहुन्न? कि उहाँलाई यहीँ नै ल्याउनु पर्ने वार्ताको आवश्यक छ? कि हाम्रो त्यहाँ चाहिँ कुनै चाहिँ कम्युनिकेसन एक्सेसहरू छैन, कुनै किसिमको माध्यम छैन? जब हेलिकप्टर त्यहाँ जान सक्छ भने गोविन्द केसीले वार्ता गरेर चाहिँ यी कुराहरू चाहिँ हामीले चित्त बुझ्दैन, ल तपाईँको माग कुन कुन छ वार्ताको एउटा कमसेकम एउटा सहमति वार्ता त पहिलाउन सकिन्छ। हामीले भनेकै त्यो पार्लियामेन्टमा उहाँले उठाएको इस्युलाई सरकारले चाँडै टुङ्ग्याओस्। उहाँको जीवन रक्षा एकदम 15औँ दिन भइसक्यो, आज चाहिँ झन्डै 20औँ दिन भइसक्यो भने कथम कुरा उहाँको जीवन चाहिनेमा क्षति भयो भने त्यसमा त सबै जिम्मेवार हुन्छ।
अर्को यो पनि सत्य के हो भने हाल सञ्चालनमा रहेका झन्डै 1.5 दर्जन मेडिकल कलेज नेपाली कङ्ग्रेस सरकारमा रहँदा अनुमति दिइएको छ। ती कलेजहरू कङ्ग्रेस नेता वा निकटका व्यक्तिहरूले नै सञ्चालन गरिरहेका छन्। मेडिकल कलेज खोलेर अर्बौं असुलेकाहरूप्रति भने उनको आन्दोलन सोझिएको छैन। हरेक पटक केसीको अनसनमा वामपन्थीहरूले मेडिकल कलेज खोल्नै हुन्न भन्ने विषयलाई मुख्य जोड दिँदै आएको छ। अनि कङ्ग्रेसले केसीलाई प्रयोगकालका रूपमा प्रयोग गरेर वामपन्थीहरूको मेडिकल शिक्षामा उपस्थिति नहोस् भन्ने चाहिरहन्छ। यति बेला केसीको अनसनलाई देखाएर सत्तापक्ष र प्रतिपक्ष बहसमा आएका छन्। त्यसरी नै केसी समर्थकहरू पनि आन्दोलनको बदलिएको चुरोबारे चिन्तित छन्। केसीका मागका समर्थक सामाजिक सञ्जाल मार्फत आन्दोलनको बदलिँदो स्वरूपबारे चिन्ता व्यक्त गरिरहेका छन्। सामान्यतः केसीका सबै अनसन प्रकरणमा समर्थन जनाउँदै आएका वातावरण विज्ञ समीर मणि दीक्षित भन्छन्, सीमित वर्ग र पार्टी निकट शैक्षिक व्यापारीहरूको सिन्डिकेटलाई सहयोग गर्ने गरी नयाँ निजी मेडिकल कलेजहरूमाथि बन्देजको मुद्दा उठाउनुभन्दा अहिलेसम्म भएका सबै निजी मेडिकल कलेजलाई राष्ट्रियकरण गरी सरकारी मेडिकल कलेजहरू मात्र सञ्चालन गर्नुपर्ने माग थप जायजपूर्ण हुन्थ्यो होला। तर यसतर्फ कमैको मात्र ध्यान गएको छ। डाक्टर केसीले पनि सबै मेडिकल कलेजको सरकारीकरणलाई आफ्नो मुख्य माग बनाउन सकेका छैनन्, किनकि केसी स्वयं पनि त कतै कतैबाट घेराबन्दीमा परेका हुन सक्छन्। त्यसैले अबका दिनमा केसीले पनि आफ्नो वास्तविक सत्याग्रहीको छविलाई जोगाइराख्ने हो भने अनसनमा राजनीतिक गन्ध आउनबाट सचेत हुनैपर्छ। कङ्ग्रेसले सडकदेखि सदनसम्म विरोध गरेर आन्दोलनमा जानुभन्दा सरकारवालासँग छलफल गरी समस्याको समाधान गर्नुपर्छ। यता सरकार पनि केसीको अनसनप्रति गम्भीर भई समयमै छलफल गरी निष्कर्षमा पुगेर स्वास्थ्य सेवामा लाग्नुपर्छ। ABC reporter Chhavi Sapkota, Kathmandu. Doctor केसीले निजी मेडिकल कलेज आउनुलाई शैक्षिक माफियाको संज्ञा दिने गरेका छन्। तर अहिलेसम्म निजी मेडिकल कलेज खोलेर अर्बौं असुलेकाहरूप्रति भने उनको आन्दोलन सोझिएको छैन। माथेमा आयोगको प्रतिवेदन हुबहु लागू गर्नुपर्ने डाक्टर केसीको माग छ। तर केदार भक्त माथेमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुँदा कैयौं निजी मेडिकल कलेजहरूलाई सम्बन्धन दिएको तथ्य भने सबैले बिर्सिएका छन्, जसको परिणामस्वरूप सरकारलाई नै घेराबन्दीमा पारी स्वास्थ्यका व्यापारीहरूले अस्पताल र कलेजहरू सञ्चालन गरिरहेका छन्। त्यसैले नागरिकले महँगो स्वास्थ्य शिक्षा लिन बाध्य हुनु परेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।